हाँ बेटा चुम्मा चाती।
हजुर हेर्नुहोस्, आउनु होला तपाईँहरू।
ल यो खच्चरहरू चाहिँ आज टक्क मनाङ जान लागेका हुन्।
मेरा हुन्, मेरा मनाङ पेरमलाई ग्वाला आएको।
उहाँको घरमा बसेका
यता हेर्नुहोस् त, यी मेरो ग्वाला यिनी हुन् होइन, खच्चर ग्वाला बोकाउनु सकी र एक पिस बोकाउनु सक्नुहुन्छ।
वडा सदस्य जस्तो मान्छेलाई त्यस्तो अन्तर्राष्ट्रिय बेइज्जत त नगरिदिउँ न हजुर।
होइन, खच्चर बोकाउनु सक्नु होला कि नहोला?
उहाँको त पावर धेरै छ अझै।
ए हस्, ल ल।
दे दनादन हो उहाँ त अझै पनि।
ए हो, दे दनादन।
दे दनादन।
अच्छा, नायक दनादन होइन यसले?
सो यो खच्चरहरू चाहिँ आज टक्क लाएर उहाँ के रे
यसले मनाङ
मनाङ जानको लागि रेडी भइसक्यो अब यिनीहरू सर।
यति यहाँ लगभग 40वटा समथिङ खच्चर है।
यताबाट चाहिँ जलजला हुँदै म्याग्दी दरबाङ अनि बेनी हुँदै टक्क लाएर चाहिँ हो
दरबाङ बेनी रासा तातापानी लेते लेते अनि उहाँ मार्फा हुँदै जान्छन्
यो खच्चर हो नि चाहिँ
थोरङ।
मुक्तिनाथ थ्रम्पास।
अब हाम्रो धोरपाटन नबी भन्नुहोस् न, नबी हो।
खच्चर चाहिएमा सबले कन्ट्याक्ट।
हामी चाहिँ अहिले ट्याक्क खच्चर चाहिएमा कन्ट्याक्ट रे
यी विशाल साउजीका खच्चरी हेर्नुहोस् त।
माउ यो रहेछ।
खच्चर त कारोबार भयो त यार, 10 लाखको कारोबार अहिले भयो।
हो र।
आज त अहिले 10,000को पत्ता, 10,000को पत्ता नहो अहिले अहिले खच्चरै छाड्दैन।
अनि कस्तो बेचिदिएको खच्चर सबै?
उहाँले तिनी बेचेर यिनी ल्याए फेरि।
ए यो तिमीले राख्यौ
समितिमा 5,000 लाग्छ चार्ज दर्तामा,
यो सानो बच्चाहरू
हो र?
खच्चर कारोबारमा।
ओ my God.
त्यो त चलिरहेकै भाउ हो।
अनि यिनीहरू तिनजना फेरि केही खान पाइन्छ भनेर लिपिक लिपिक जिब्रो तानेर बसेका हुन्।
आफै खान पाइन्छ भने आउँदैछ। त्यस्ताहरू चाहिँ नगर।
यहाँ चाहिँ हाम्रो बाबा गुखा
आफैले आउँदैछ त।
होइन केटै चाहिँ
जस्ता कुकुर
खुट्टा के
यिनलाई भर्खर आक्टा बनाएको रहेछ कि बल्ल एक महिना
भित्र नि छ मजा।
खोइ माउ खच्चर हो अनि कहाँ आक्ता बनाउनु?
भयो। यो ऊ त्यो ढङ्ग यो
1 2 4 नम्बरको
ल यस्तो रमाइलो पो छ त हौ सरहरू।
कि विशाल।
ल कोही खच्चरहरू अलि सानो सानो छन्। यो चाहिँ पुरै नेपाली बच्चाहरू भर्खरको है। कति धेरै हो त यार। हाँ चुम्मा चाती बेटा, हाँ बेटा चुम्मा चाती। नचलाऊ है। वाउ कालै रहेछ म जस्तै। यो चाहिँ खच्चरहरू चाहिँ आज एकदम धेरै आएको छन् है। यिनीहरू चाहिँ मनाङ जान लागेका यिनीहरू चाहिँ। सो कतिवटा छन् त, टन्नै छन् होला हौ। वाउ पहिले जमानामा पहिला पहिला यहाँ गाडी घोडाहरू नहुँदासम्म यस्तै थियो हाम्रो दोर्पातमा। चट्ट खच्चडहरू तन्न तनातन हुन्थे यतै उतै मान्छेहरूको घरमा। आमा खुट्टा त तिनवटा छ त, चार पाँचवटा छ त यसको त यार। देखिस् एउटा खुट्टा।
यता राख्नुहोस् न चारतिर।
वा यो चाहिँ दामी छ, ब्युटिफुल छ, सुन्दर, अति दामी। यसरी बाँध्छ है, यसरी ट्याक्क। यिनीहरूलाई कहाँ कहाँ बाँध्ने भन्ने पहिल्यै हुन्छ सेटिङ यिनीहरूको। ट्याक्क बाँध्ने हो यिनीहरूलाई चाहिँ यसरी। एक्लै हो भाइ तिमीले बाँध्ने?
हजुर 3 सिट।
3 सिट पावर त दर बोकाउने पनि एक्लै हो क्या?
बोकाउने 2 सिट।
2 सिट बोकाउने।
हजुर
त्यो अघि बिहानको भाइ खै त अर्को तिम्रो?
गयो घरमा।
तिनी मनाङ नजाने?
मनाङ नजाने अरे सिस्नेको यार चोरेको हरफमा।
ए ल यो खच्चरहरू लिएर सर भाइ चाहिँ मनाङ जाने। अब यहाँबाट म्याग्दी निस्किन्छन्, जलजला हुँदै जलजला काटेर उता बेनी, बेनीबाट मुस्ताङको बाटो अब। अनि मुस्ताङ पुग्यो, मुस्ताङ चाहिँ ठ्याक्क मुक्तिनाथ, मुक्तिनाथ पछि थोरङ पास गरेर, थोरङ होइन, थोरङ पास गरेर ट्याक्क लाएर मनाङ, त्यसरी जाँदो रहेछन्।
हजुर
यिनीहरू चाहिँ सिधै डोल्पाबाट आएको,
नतान्ने।
डोल्पा अनि रोल्पाबाट आएको एक सिट यस्तो। ए सानो सानो खच्चरहरू नेपाली हो। वाउ ल यस्तो रमाइलो हुन्छ यहाँ चाहिँ। त्यही हो, भोलि बिहान यिनीहरू जान्छन्। खच्चड चाहिँ यस्तो हुन्छ, यसरी बानिन्छ है ट्याक्क। यिनीहरूको काँटी, यसलाई चाहिँ अब यहाँ लोकल भाषामा काँटी भन्छौँ हामीले चाहिँ, काठको हुन्छ यो। यो चाहिँ अब के के को हुन्छ, अब यो जुनसुकै काठको पनि बन्न सक्छ, तर अलि बलियो भनेको चाहिँ अब चेमाली गुराँसहरूको बन्छ। यो चाहिँ पेटारो हुन्छ, पेटमा चरप्प बान्ने, ए यस्तो हुन्छ कस्ने। अनि भित्र चाहिँ कपडाहरू हुन्छ, लुगाहरू हुन्छ। यिनीहरूलाई चाहिँ घाउ नहोस् भनेर बनाइदिएको हुन्छ। बोकाउनलाई चाहिँ यस्तो ट्याक्क ठक्पा भन्छ, ए थप्का भन्छ यसलाई चाहिँ। हामीलाई पनि अनुभव छ नि त त्यहाँदेखि। वाउ वाउ, त्यही हो, हामी चाहिँ अहिले खच्चडको बिचमा छौँ, पुरै रमाइलो छ। केटा हो कहाँ हो? केटाहरू कुदिरहेछ। ल यो फुल छ, फुल जस्तो देखिन्छ तर यो फुल होइन, यो चाहिँ झ्याकुटा भन्छ यसलाई चाहिँ। यो चाहिँ मान्छेले खाँदैनन्, पशु चौपाले पनि खाँदैनन्। यसले चाहिँ पहिला पहिला हामीले चाहिँ यहाँ आरक्षण त्यो अलिक टाइट नहुँदाखेरि हामीले चाहिँ यसले चाहिँ माछा मार्थ्यौँ है। यो यसको चाहिँ बिष डेन्जर लाग्छ। यो चाहिँ कस्तो हुन्छ भने यस्तो हुन्छ, यस्तो दुध जस्तो सेतो हुन्छ, यस्तो सेतो हुन्छ। अनि यसको चाहिँ डेन्जर लाग्छ है। देख्दा देख्दा चाहिँ दामी फुल जस्तो देखिन्छ क्या। फेरि यसलाई चाहिँ खच्चड एकै ठाउँमा सबैलाई यसरी लाइन गरी बाँध्छ। यसलाई चाहिँ टाङ भन्छ है, टाङ भन्छ होइन यसलाई, टक्क यसलाई चाहिँ टाङ भन्छ है। खच्चड बान्ने टक्क लाएर फलामको हुन्छ दुई साइडमा, अनि सर र बिचमा चाहिँ। ओ माइजूले बोलाउँदैछन् भाइ, तिम्रो माइजू छोरी ल्याइदिएर त्यही आयो क्या। यिनी चाहिँ हो भने बोलाउनु भन्दिनँ होइन, यिनीलाई दिमाग खाने गराइदिउँ। अघि त खुब जिस्काइरहेको थियो। हँ,
त्यस्तो गर्नु हुन्न नि।
तिमीले अघि जिस्काइरहेको थियौ माइजू माइजू भनेर।
दिन्छन् कि भन्ने आफूले।
गोठै हान्ने भए छन् के छोरी? हँ दिदी, दिदी तपाईँको भान्जा यिनी चाहिँ हुन्, भान्जा यिनी हुन् क्या यी? नमस्ते भान्जा भन्नु न।
नमस्ते गर है, नमस्ते गर है भन्छ के हो यार?
के हो यार, माइजूले नमस्ते गर्दा नि नमस्ते नफर्काउने। यता हेर न, लजायो क्या अहिले त, अघि टाढैबाट जिस्काइरहेको थियो माइजू। माइजू लगाउनु भनेर अघि नै भन्दै थियो उनले।
मिठुलाई भनेको छु, मेरो भाइ हो भनेको छु, राम्रो छ भाइले लाग भने मलाई ठिक।
अँ
हुँदैछ।
मजाले हुँदैछ। के छ,
ठिक छ राजा।
काम हानेर आइयो आज?
हजुर हानेर आइयो त,
कति लत हान्ने हो?
हान्यो 5 लत आजसम्म।
5 लत। कहाँदेखि कहाँ हो? चिलाउँछ होला यो पसिनाले, त्यो भएर होला कि यिनीहरूले यसो गर्ने होइन? खच्चड चाहिँ बढै मानका छन् है। धेरै सहयोगी छ केटा, पढ्नमा दिल लाउँदैन, पढ्नमा यसको दिल छैन के यार। यसलाई पनि एक सिट खच्चड किनिदिएर टक्क तेरो नि पढ्नेमा दिल छैन हेर केटा।
यार खुट्टा दुखेर हैरान आयो उकालो आयो।
ल उहाँहरू चाहिँ एकदम बडे मानका साहुहरू है, खच्चडका 4-5 सिटका साहुहरू।
त्यसो त कहाँ हुन्छ,
कहाँ यार बिजेट नगरिदिने यार हामीले यार।
त कहाँ बिजेट हुन्छ यार त। विशाल त झन् अब यताको पुरै यहाँ ढोरपातन खाइसकेका छन् विशालले।
मेन छ।
मनाङ खान जानेहरू फेरि उहाँहरू दुईजना मनाङ खान जाने। उफ यो भाइ टक्क पूर्वी रुकुमबाट उतना मनाङ हल्लाउने होइन?
त्यस्तो त होइन भाइ।
त्यही हो, त्यही हो।
त्यही हो भन्नु पर्यो।
हो भने हो भन्ने
अँ हो, होइन हो जो
हाम्रो भीम बाजेले पनि चिन्नुहुन्छ यहाँ हेरेपछि।
भीम बाजे भन्नाले हजुर। भीम बाजे चाहिँ कहाँको हुनुहुन्छ?
भीमकाले के
ए काले साहु, काले साहुले यस्ता यस्तीमा ध्यान दिँदैनन् होला नि। ओहो कस्तो दामी देखिएको है, भ्यू त बब्बा लागेको छ।
के धेरै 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 राम्रो छ।
के अरे माथि माथि बादलहरू देख्न सक्नुहुन्छ, टक्क लागेको छ। अनि स्यालपाखे राम्रो देखिएको छ,
आइफोन त एउटा किन्नुपर्छ
चट्ट लाएर है। अनि यो त चौर पनि बबाल देखिएको छ। अहिलेको मौसम चाहिँ बबाल नै छ।
बजेट पऱ्यो भनेपछि किनौँ न, अहिले बजेट छैन, बजेट सकिएपछि
अनि हामी चाहिँ टक्क लाएर यहाँ यो खच्चर व्यवसाय गर्ने साहुहरूसँग टक्क भेट भएको छ।
मनले झ्याप्चे पऱ्यो भने हुन्छ, नगरे
विशाल भाइ एक महिना डेढ महिनादेखि यतै छन् ढोरपातनमै होइन, टक्क काम गरिरहन्।
अब धोरपातनको बासिन्दा भइयो,
ढोरपातनको बासिन्दा भइयो। बरु
घर जमाई बस्ने मान्छे क्या हो?
यसो कोही भ्याकेन्सीमा हुनुहुन्छ भने ट्याक्क लाएर है।
सम्पर्क गर्ने होला।
विशाललाई यस्तो ह्यान्डसम मान्छे टक्क होइन, रातो स्याउ जस्तो गाला गरेको, चट्ट सर्लक्क के अरे सर्लक्क परेको ज्यान मिलेको
ल यार नहसाउनु।
भोटेको छोरा जस्तै।
होइन, भोटेको छोरा जस्तो। यो फेरि काठे हेर्न कहाँबाट आयो काठे?
काटे भोटे
खै त फर्की त दामी भएछ कपाल चाहिँ, मैले काटिदिएको यसको चाहिँ यस्तो काट्छु है, कटिङ चाहिँ यतिको चाहिँ छ।
बेलुकाको मात्रै कुना कुना रातो स्याउ।
फाइनल्ली हाम्रो भेट चाहिँ जीवन भाइसँग भएको छ।
के अरे फाइनल्ली जीवन भाइ पनि आएको छ। यता हाम्रो के अरे भविष्य सिरपाली।
नमस्ते दाजु, नमस्ते।
वा कस्तो संस्कारी यार मान्छे पनि, आमामा दुई हात जोडेर पाउ परेर भुइँ सोरेर नमस्कार पनि। अनि यो चाहिँ को रे? यता हेरौ न, यो चाहिँ को रे?
रेशम शेर्पाले।
रेशम सिरपाली होइन यता।
रसली।
ओए आफै भन न आफ्नो नाम त यार। हुन त केटाहरूले अँ हो नमस्ते।
मेरो नाम चाहिँ रेशम विक।
अँ फ्रम स्यालपाखे।
फुल फर्म सोध्नुभन्दा कालो दिपकलाई सोध्नुहोस्।
केटाहरू चाहिँ हल्का अब तालमा छन्। ए हरू होइन, के अरे हरू भने चाहिँ सरी है, रेशम चाहिँ हल्का तालमा छन्।
अनि हिमाल राईको चाहिँ लाइक
जीवन भाइ आमा कस्तो ह्यान्डसम देखेको यार, साँच्ची हो यार भने दामी देखेको छ।
लाइक सब्सक्राइब चाहिँ हिमाल राईलाई चाहिँ गर्नु होला।
ल जीवन भाइ आएको छन् अनि भेटघाट गर्न चाहिँ हामी इभाको मम्मीको घरमा आएको छौँ, इभाको ड्याडीको घरमा। ल यता हेर्नुहोस् त इभाको ड्याडी, यहाँ हेर न, सबिन भ्लग एकेए अब इभाको ड्याडी।
उहाँ उता कार्यक्रम।
सो यता आन्टी हुनुहुन्छ अब सबिनको मम्मी।
तर लियोनलाई चाहिँ माया गरिदिनु होला, त्यही हो।
अनि हामी चाहिँ भेट भएको छौँ अनि दाजुभाइ, अनि रमाइलो गर्नलाई चाहिँ हामीले चाहिँ उयो बजारमा पाउने चिज लिएको छौँ।
लियोनलाई चाहिँ एकदम माया गरिदिनु होला।
अनि यता हाम्रो भविष्य सिरपाली फ्रम पैयाबोट। है त्यसो नगरौँ न राजा, के अरे दुई हात जोरी भुइँ सोरी पुरै दर्शन गरेँ है मैले पनि।
सायद चेतना नभए
ल नमस्कार छ हिमाल दाजुलाई नमस्कार छ।
के छ?
मेरो भविष्य शेर्पाली पाइएबाट है।
म त फेरि यस्तो हो, तपाईँले मलाई देख्दा त तपाईँको दाजु याद गर्नुहुन्छ होला नि।
हजुर, म दाईलाई हजुरलाई देख्दाखेरि म दाईको माया मर्छ होइन।
म चाहिँ एउटै बिस्तारामा सुतेको, एकै ठाउँमा खाएको, म चाहिँ खेलेको एकदमै एकदमै हो।
दाईको माया मर्छ होइन एकदम। दाईलाई हजुरलाई देख्दाखेरि दाईको माया मर्छ।
मलाई देख्दा त त्यो हुन्छ होला जस्तो लाग्छ, किन भन्दा उनीहरू सानो हुँदाखेरि म चाहिँ भेवीसँग एकदमै धेरै एकदम धेरै सम्झना छ। Rest in peace beautiful soul, धेरै सम्झेको छौँ टाढै भए पनि, तर चाहिँ एकदम मलाई देख्दा त्यस्तो हुन्छ होला जस्तो लाग्छ क्या।
यो चाहिँ भित्र
म सानैदेखि एकदम खेलेको हिँडेको डुलेको भएर धेरै इन्जोय गर्न पाइएन, दुःखका दिनहरूमा चाहिँ धेरै बिताएको छौँ क्या हामीले।
हजुरलाई देख्दाखेरि दाई हजुर।
सो त्यही नै हो। उता इभाको मम्मीले चाहिँ पुरै मासु कटिङमा, सरले चाहिँ भाले धलाउनु भएको थियो, भालेलाई देखाउनु पाइएन, सो सरी। कस्तो हाँसेको यार, नहाँस न इभा, खुसीको हाँसो।
खुसी हाँसो नि।
अनि यता चाहिँ चुल्हा छ, चुल्हाको छेउमा इभा, इभाको छेउमा इभाको ड्याडी, इभाको ड्याडीको छेउमा इभाको मम्मी। पुरै मजा छ हाम्रोमा त आज त, टक्क रमाइलो हुनेवाला छ।
ल ल ल, खुसी खुसी ल।
सो भिडियोलाई कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला, अनि दुई तिनवटा चाहिँ कमेन्ट पनि छोड्न नबिर्सिनु होला है त। ल
त्यहाँ काम कहिलेदेखि सुरु हुन्छ यार? काममा यसो हामी पनि लाग्दा हुन्छ।
काम अब हिउँदमा हुन्छ, असोजपछि हुन्छ होला।
असोजपछि मात्रै।
त्यो ग्राभलको काममा अब कटिङ सटिङ भयो। धौली धौली पनि दामी छ है, यसको खसाङसँगै आयो होला नि त। ल यस्तो चलपल हुन्छ, फुलहरू त्यस्तो छन्, यस्तो पर्यटकहरूको भिडभाड हुन्छ, फुलको सिजन है यो बेला।